राष्ट्रिय स्वतन्त्र पार्टी रासपामा प्रवेश गर्नेहरूको लहर। नेता प्रेम आले पनि राष्ट्रिय स्वतन्त्र पार्टी रासपामा प्रवेश गर्ने तयारीमा। एआई र प्रविधिको प्रयोगबाट नागरिकको समस्या सुल्झाउन सुदन गुरुङले ल्याए the civilian force. Doctor Nicholas भूषालसँग वार्ता गर्न सरकारद्वारा वार्ता टोली गठन। काङ्ग्रेसको नियमित महाधिवेशन स्थगित। गगन र विश्वप्रकाशले लिएको अडान के हो? बर्माबाट विराटनगर आएका रिक्सा कुदाइरहेका नवराजको कथा। एमाले छाडेका घिमिरेलाई विष्णु पौडेलले रोके, लेखे हामी सँगसँगै छौँ। रवि लामिछानेको अर्को जित। रवि लामिछानेलाई थुनामा राख्नुपर्ने माग गर्दै उच्च अदालतमा दिएको मुद्दामा पाटनले गर्यो अस्वीकार। रवि लामिछानेले बाहिरै बसेर मुद्दा लड्न पाउने, आफ्नै श्रीमतीलाई समानुपातिक सूचीमा राखेको भन्दै ज्ञानेन्द्र शाही रिसाए। बयानका लागि बोलाउन ओलीलाई पठाउने पत्रबारे प्रधानमन्त्री र आयोगको छलफल। रवि लामिछानेलाई थुनामा राख्नुपर्ने उच्च अदालत पाटनद्वारा अस्वीकार। महाधिवेशनको विवादले काङ्ग्रेस विभाजनको डिलमा। विभाजन भयो भने काङ्ग्रेसका नेताहरू रासपामा प्रवेश गर्ने सम्भावना। निर्वाचनमा सामग्री ढुवानीको लागि आवेदन दिन आयोगको आग्रह। जंगली हात्ती गाउँ पस्दा 3 घरमा क्षति। काङ्ग्रेस केन्द्रीय कार्य सम्पादन समितिको बैठक बस्दै न्यायाधीशहरूलाई आतंकित बनाइरहे मुलुकले दुःख पाउने जिकिर। निर्वाचन आउन 62 दिन बाँकी, सामग्री ढुवानीका लागि आवेदन दिन आयोगको आग्रह। देउवाले बिहिबार एकाएक स्थगित गरेको महामन्त्रीसँगको छलफल आज के होला त? महामन्त्री द्वयले विशेष महाधिवेशनको आह्वान गरिसके हल पनि बुकिङ। निर्वाचन आउन 62 दिन मात्रै बाँकी, सामग्री ढुवानीका लागि आवेदन दिन आयोगको जिकिर। अन्तत नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई बयानमा बोलाउने जाँचबुझ आयोगको तयारी। कर्णाली धार्मिक पर्यटकीय विकासमा ध्यान दिनुपर्ने मुख्यमन्त्री कणेलको भनाई।
5 बुँदे माग अगाडि सार्दै माइतीघर मण्डलामा 10 दिनदेखि आमरण अनसनमा बसेका डाक्टर निकोलस भूषालको स्वास्थ्य अवस्थामा गम्भीर बन्दै गएपछि बुधबार उनलाई वीर अस्पतालमा भर्ना गरिएको छ। तर अस्पतालमा भर्ना भए पनि उनको आफ्नो अनसन जारी राख्ने अडान दोहोऱ्याएका छन्। डाक्टर भूषाललाई वीर अस्पतालको सर्जिकल ब्लक स्थित 310 नम्बर क्याबिनमा राखिएको छ। चिकित्सकहरूको निगरानीमा रहे पनि उनलाई हाल सलाइन पानी बाहेक अन्य कुनै आहार दिएको छैन। अस्पताल प्रशासनका अनुसार उनको अवस्था स्थिर भए पनि दीर्घ अनसनका कारणले जटिलता बढ्ने जोखिम उच्च भएको छ। वीर अस्पतालका निर्देशक प्राध्यापक डाक्टर दिलीप शर्मा भन्छन्, हाल उनको अवस्था स्थिर छ, तर उनले अनसन निरन्तरता दिने स्पष्ट अडान लिनुभएको छ। हामीले जीवन रक्षा सुनिश्चित गर्न सलाइन पानी मात्रै दिइरहेका छौँ। डाक्टर भूषालले भदौ 23 र 24 गते भएको घटनाको दोषीमाथि कारवाही, संविधान संशोधन गरी राष्ट्रिय सभा र प्रदेश संरचना खारेज, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको निर्वाचन प्रणाली लागू गर्ने लगायतका 5 बुँदे माग अगाडि सार्दै आमरण अनसन सुरु गरेका हुन्। उनको माग पूरा नभएसम्म अनसन नतोड्ने अडान पटक पटक सार्वजनिक रूपमा दोहोऱ्याउँदै आएका छन्। डाक्टर निकोलस भूषाल चिकित्सक क्षेत्रमा चिनिएका चिकित्सक मात्र होइनन्, पछिल्लो समय नागरिक अधिकार, सुशासन र राजनीतिक संरचनाको सुधारको पक्षमा खुलेर आवाज उठाउने व्यक्तिको रूपमा परिचालित रहेका छन्। उता महाधिवेशन विषयमा शीर्ष स्थल नेताहरूबीच टक्कर बढ्दै जाँदा नेपाली काङ्ग्रेस विभाजन नजिक पुगेको छ। संस्थापन पक्षले महाधिवेशन रोक्ने र समूहतरले जसरी पनि महाधिवेशन गर्नुपर्ने दबाव बढाएसँगै काङ्ग्रेस विभाजनको बाटोमा पुगेको छ। गत 15 गते मङ्सिरमा सम्पन्न काङ्ग्रेस केन्द्रीय कार्य सम्पादन समितिको 15औं महाधिवेशनमा आगामी 26-28 गते पुसमा काठमाडौँमा गर्ने निर्णय गरेको थियो। एक महिना बढी समयसम्म चलेको यो बैठकमा महाधिवेशन कहिले गर्ने भन्ने विषयमा चर्को विवाद भएको थियो। विवाद साम्य पार्दै नेताहरूले नियमित महाधिवेशन मिति टुङ्गो लगाएका थिए, तर तोकिएको मितिमा महाधिवेशन नहुने भएपछि विशेष महाधिवेशनको माग चर्किँदै जाँदा पार्टी नै विभाजन हुने डिलमा पुगेको छ। काङ्ग्रेस सभापति शेरबहादुर देउवा र कार्यवाहक सभापति पूर्णबहादुर खड्का सहित संस्थापन पक्ष नियमित महाधिवेशन 21 फागुनको निर्वाचनपछि गर्ने रणनीतिमा रहेको छ। महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मा सहितको संस्थापन नेता नियमित महाधिवेशन तोकिएको मितिमा हुनुपर्ने पक्षमा छन्, तर नियमित महाधिवेशन तोकिएको मितिमा हुने नदेखिएपछि थापा शर्मा समूह विशेष महाधिवेशन गर्नुपर्ने रणनीतिका साथ अगाडि बढेको छ। महामन्त्री द्वयले बिहिबार संयुक्त विज्ञप्ति जारी गरेर आगामी 27 पुसदेखि तोकिएको विषयमा महाधिवेशन स्थगन गरेर घोषणा गरेको विषय महाधिवेशनमा तयारी थालेको छ। कार्यवाहक सभापति पूर्णबहादुर खड्का सहितका संस्थापन पक्षधर नेताहरूसँग औपचारिक छलफल नगरी एकलौटी स्थगन गरेको भन्दै संस्थापन पक्षका नेता विशेष महाधिवेशन सकेसम्म रोक्न नसके कार्यकर्ता छेक्ने रणनीतिमा जुटेका छन्। थापा शर्मा समूहले विशेष लागि भिरकुटी मण्डपमा हल बगैँचा बुक गरेका छन्। 27 र 28 पुसका लागि हल बुक गरिए पनि महाधिवेशन विशेष गर्ने केन्द्रीय समितिले कुनै निर्णय गरेको छैन। नियमित महाधिवेशन गर्ने निर्णय गरिए पनि तोकिएको मितिमा नहुने निश्चित भएको छ। हालै सम्पन्न केन्द्रीय कार्य सम्पादन समितिको बैठकले 16 पुसमा गाउँ नगरको वडा अधिवेशन, 27 पुसमा पालिका अधिवेशन गर्ने निर्णय गरेको थियो। तर काङ्ग्रेस वडा र पालिका अधिवेशन तोकिएको मितिमा गर्न असफल भयो। 19 पुस शनिबारमा प्रदेश क्षेत्रीय अधिवेशन, प्रतिनिधि सभा क्षेत्रीय अधिवेशन, एकमात्र प्रतिनिधि सभा निर्वाचन क्षेत्र भएको जिल्ला अधिवेशन, 21 पुसमा दुई वा दुईभन्दा बढी प्रतिनिधि सभा निर्वाचन क्षेत्र भएको जिल्ला अधिवेशन, 22 पुसमा प्रदेश र प्रदेश अधिवेशन, 23 पुसमा 24 पुसमा अधिवेशन गरेर 15औं केन्द्रीय अधिवेशन 26 र 28 पुसमा काठमाडौँमा गर्ने निर्णय केन्द्रीय समितिले गरेको थियो। तर सो कार्यतालिका अनुसार नभएपछि महाधिवेशन पनि अनिश्चित बनेको छ। महाधिवेशन अनिश्चित भएपछि थापा शर्मा समूहले विशेष महाधिवेशनको हलका लागि हल बुक गरेर अगाडि बढेको छ। उता राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रवक्ता समेत रहेका ज्ञानेन्द्र शाहीले उपाध्यक्ष बुद्धिमान तामाङको श्रीमती र नेत्री खुशबु ओलीलाई समानुपातिक उम्मेद्वारको बन्द सूचीमा राखेकोमा भन्दै कटाक्ष गरेका छन्। 2064 सालदेखि 2079 सालसम्म एउटै परिवारबाट राप्रपाको समानुपातिक कोटा र गठबन्धनबाट 4 जना सांसद भइसक्दा पनि नपुगेर अझै 2082 सालमा पार्टी उपाध्यक्षले आफ्नै कान्छी श्रीमतीलाई राप्रपाको समानुपातिक कोटाको शीर्ष स्थानमा राख्नु यो कस्तो अन्याय हो, बिहिबार शाहीले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्। पार्टीले कारवाही गरेर साधारण सदस्य समेत नहुने गरी निष्कासन गरिएकी, एकपटक पनि राप्रपाले मतदान नगरेकी मान्छेलाई पहुँचको आधारमा राप्रपाको समानुपातिक सूचीको शीर्ष स्थानमा राख्नु यो राप्रपाका लागि मात्र होइन, देशका लागि घातक छ। उनले समानुपातिक कोटाबाट हटेर प्रत्यक्षतर्फ चुनाव लड्न समेत सुझाव दिएका छन्। उनले समानुपातिक व्यवस्था सम्पन्नका लागि नभए विपन्नको लागि भएको समेत दावी गरेका छन्। उनले पार्टी बचाउने भए समानुपातिक सूचीकरणमा फेरबदल गरेर विपन्नलाई अवसर दिन नेतृत्वलाई आग्रह समेत गरेका छन्। पछिल्लो समय उनी राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रमा प्रवेश गर्ने कुराकानी आइरहँदा उनले यस्तो विरोध जनाएका छन्। उनले पनि पार्टीको तमाम कार्यकर्तालाई आफ्नो घरको दास सम्झिनु भएको छ। पार्टी कार्यकर्ता हुन्, तपाईँको घरको दास होइनन्। त्यसैले भन्दैछु पार्टीको समानुपातिक सूची विपन्नलाई अगाडि बढाउनुहोस्, पहुँचको आधारमा होइन, उनले चेतावनी दिएका छन्। उता अनसनरत डाक्टर निकोलस भुसाल र हरिश विष्टको अनसन तोडाउन सरकारले बिहिबार गरेको वार्ता असफल भएको जनाइएको छ। डाक्टर भुसाल र विष्ट पछिल्लो 10 दिनदेखि आमरण अनसनमा छन्। 21 फागुनको निर्वाचन रोकी प्रत्यक्ष निर्वाचित कार्यकारी निर्वाचन गर्नुपर्ने, भ्रष्टाचारीलाई कारवाही गर्नुपर्ने, विभिन्न अभियोगमा प्रहरी नियन्त्रणमा रहेका जेनजी आन्दोलनमा सहभागी युवाहरूलाई रिहा गर्नुपर्ने लगायतका माग राखेर दुवै अनसनरत रहेका छन्। माइतीघरमा अनसन बस्दै आएका दुवैको स्वास्थ्यमा समस्या देखिएपछि बुधबार अस्पतालमा भर्ना गरिएको थियो। बेलुकी अस्पतालमा पुगेर गृहमन्त्री ओमप्रकाश अर्यालले डाक्टर भुसालसँग भेट गरेका छन्। राष्ट्रिय मानव अधिकार आयोगको समेत बिहिबार विज्ञप्ति जारी गर्दै भुसाल र विष्टको जीवन रक्षाका लागि सरकारको ध्यान आकर्षण गराएको छ। त्यसपछि सरकारले बिहिबार साँझ वार्ता गरेको हो। बिहिबार सहमति जुट्न नसके पनि शुक्रबार पुनः वार्ता हुने सरकारी पक्षले जनाएको छ। भुसालसँग वार्ताको लागि सरकारले आजै प्रधानमन्त्रीको प्रमुख सल्लाहकार अजय भद्र खनालको संयोजकत्वमा 4 सदस्यीय समिति गठन गरेको थियो। समितिमा प्रधानमन्त्रीका जनसम्पर्क सल्लाहकार गोविन्द नारायण तिम्लिसिना, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका सहसचिव डाक्टर भीष्म कुमार भुसाल र काठमाडौँका प्रमुख जिल्ला अधिकारी ईश्वरराज पौडेल रहेको जनाइएको छ। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी राजसपा भित्र बालेन शाह कुलमान घिसिङ समूहको प्रवेशसँगै पार्टीको आन्तरिक शक्ति सन्तुलन नयाँ मोडमा पुगेको छ। एकता प्रक्रियालाई सहज बनाउन दुवै समूहलाई पदाधिकारी तहमा समान हैसियत दिने सहमति भएको छ, जसले राजसपाको भावी नेतृत्व संरचनालाई पुनर्आकार दिएको छ। राजसपा स्रोतका अनुसार बालेन शाहबाट एकजना महामन्त्री र एकजना सहमहामन्त्री समावेश गर्ने सहमति भएको छ भने कुलमान घिसिङ समूहलाई एकजना सहमहामन्त्री र एकजना सहप्रवक्ताको जिम्मेवारी दिने समझदारी बनेको छ। यसरी दुवै समूहबाट दुई दुई जनालाई पदाधिकारी बन्ने भद्र सहमति भएको बताइन्छ। यद्यपि औपचारिक नाम सार्वजनिक हुन बाँकी रहेको छ। पार्टी सभापति रवि लामिछाने बालेन शाह र कुलमान घिसिङसँग छुट्टा छुट्टै सहमति पत्रमा हस्ताक्षर गरेसँगै राजसपाको राजनीतिक आकांक्षा अझ स्पष्ट भएको छ। सहमति अनुसार बालेन शाहलाई आगामी प्रतिनिधि सभा निर्वाचनमा प्रधानमन्त्रीको उम्मेद्वारको रूपमा अगाडि सार्ने समझदारी रहेको छ, जुन राजसभाको हालसम्मको सबैभन्दा महत्वाकांक्षी राजनीतिक निर्णयको रूपमा हेरिएको छ। यस्तै उज्यालो नेपाल पार्टीका संरक्षक समेत रहेका ऊर्जा मन्त्री कुलमान घिसिङलाई रवि लामिछाने पछाडिको पहिलो वरीयतामा उपसभापति बनाइएको छ। कुलमानपछि उपसभापति डीपी अर्याल र स्वर्णिम वाग्ले रहनेछन्। हाल रासपामा एक मात्र महामन्त्री कर्मेन्द्र बुर्लाकोटी छन् भने सहमहामन्त्रीमा विपिन आचार्य मात्रै रहेका छन्। सहप्रवक्ताको जिम्मेवारीमा प्रतिभा रावल र रमेश परसाईले सम्हालिरहेका छन्। नयाँ सहमतिपछि पदाधिकारीको संख्या बढ्ने मात्र होइन, पार्टीभित्र शक्ति सन्तुलन पनि नयाँ ढाँचामा पुनर्संरचना हुने संकेत देखिएको छ। राजनीतिक विश्लेषकहरूका अनुसार बालेन कुलमान समूहको औपचारिक प्रवेशले रासपाको जनआकर्षण र चुनावी रणनीतिलाई बलियो बनाउने अपेक्षा गरिएको छ, तर त्यससँगै पार्टीभित्र आन्तरिक संयमन र नेतृत्व व्यवस्थापन चुनौतीपूर्ण बन्ने सम्भावना पनि उत्तिकै रहेको छ। यसलाई कसरी ट्याकल गरेर अगाडि बढाउँछन्, यो विषय हेर्न बाँकी रहेको छ। उता नेकपा एमालेको उपाध्यक्ष विष्णु पौडेलले पार्टी छोडेका पूर्व सांसद वासुदेव घिमिरेसँगको तस्बिर सेयर गर्दै आफूहरू सँगै रहेको बताएका छन्। तिलोत्तमा नगरपालिकाका पूर्व मेयर समेत रहेका घिमिरेले गत मंगलबार सामाजिक सञ्जालमा लेख्दै पार्टीको जिम्मेवारीबाट अलग भएको घोषणा गरेका थिए। उनले बालेन शाहसँग राम्रो सम्बन्ध भएको र बालेन रासपामा प्रवेश गरे पनि उनी पनि बालेन मार्फत रासपामा जाने तयारी गरेको बताइएको थियो। तर बिहिबार राति उपाध्यक्ष पौडेलले आफूहरू सँगै रहेको बताउँदै पोस्ट सार्वजनिक गरेपछि उनी एमालेमै रहने निष्कर्षमा पुगेको बुझिएको छ। यद्यपि उनले आफूले भने यसको बारेमा केही बताइसकेको अवस्था छैन। उनलाई फकाउन 6 घण्टा लागेको बताइएको छ। त्यस्तै नेपाली काङ्ग्रेसको विशेष महाधिवेशन गर्ने कि नगर्ने विवादले टकराव उत्पन्न भएको छ। बिहिबार महामन्त्री द्वय गगन कुमार थापा र विश्वप्रकाश शर्माले महाधिवेशन स्थगित गर्दै विशेष महाधिवेशन आह्वान गरेका छन्। पुस अन्तिम हप्ता गर्ने भनिएको विशेष महाधिवेशनका लागि महामन्त्री पक्षधरले भिरकुटी मण्डपमा कार्यक्रम स्थलमा हल बुकिङ गरेका छन्। महाधिवेशन पेश हुने प्रतिवेदन लेखनका लागि महामन्त्री गगन कुमार थापा धुलीखेल प्रस्थान गरेका हुन् भने सभापति शेरबहादुर देउवा कुनै पनि हालतमा विशेष महाधिवेशन हुन नदिने अडानमा रहेका छन्। महामन्त्री द्वयले विशेष महाधिवेशन गर्ने तयारी गरेपछि कार्यवाहक सभापति पूर्णबहादुर खड्का र नेता रमेश लेखकसँग छलफल गर्दै सभापति देउवाले विशेष महाधिवेशन हुन नहुने अडान लिएका छन्। देउवाले विशेष महाधिवेशन रोक्न सबै उपाय अपनाउन दुवै नेतालाई निर्देशन दिएको स्रोतले जनाएको छ। सभापति देउवासहित अन्य पदाधिकारीसँग छलफल नै नगरे महामन्त्री द्वयले एकलोटी ढंगले विशेष महाधिवेशनको तयारी थालेपछि देउवाले यसलाई गम्भीर रूपमा लिएको जनाइएको छ। विशेष महाधिवेशनले पार्टीमा विभाजन ल्याउने सभापति देउवाको चिन्ता रहेको छ।